लोकतान्त्रिक मर्यादामाथि प्रधानमन्त्रीकै प्रहार, 4 महिनाको सत्ता यात्रामा संसदप्रतिको चरम वितृष्णा किन? नेपाली राजनीतिका पुराना खेलाडीहरूलाई विस्थापित गर्दै नयाँ र वैकल्पिक शक्ति भन्दै सत्ताको बागडोर सम्हालेको वर्तमान सरकारले 4 महिनाको यात्रा तय गरिसकेको छ। परिवर्तनको नारा, सुशासनको लय र युवा जोशको हुटहुटी देखाएर सत्ताको सर्वोच्च कुर्सीमा पुगेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनका लागि संसद केवल एउटा प्राविधिक प्रक्रिया मात्रै बनेको आभास हुन थालेको छ। जुन संसदले उनलाई निर्वाचित गर्यो, जुन संसदले उनलाई कार्यकारी शक्तिको वैधता दियो, त्यही संसदलाई अहिले प्रधानमन्त्रीले बोझ ठानेको स्पष्ट देखिन्छ। विगत 4 महिनामा प्रतिनिधि सभाका 43वटा बैठक बसिसकेका छन्, तर देशको कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीको उपस्थिति भने औँलामा गन्न सकिने मात्रै छ। संसद र संसदीय अभ्यासप्रति प्रधानमन्त्रीको यो वितृष्णाले लोकतन्त्रकै उपहास गरिरहेको छ। प्रधानमन्त्रीको पदभार ग्रहण गरेको 120 दिनभन्दा बढी समय भइसक्दा पनि उनी जम्मा 5 पटक मात्रै संसदमा झुल्किएका छन्। संसद भनेको जनप्रतिनिधिहरूको थलो मात्रै होइन, यो सरकारलाई उत्तरदायी बनाउने र जनताका गुनासा सुन्ने सर्वोच्च मञ्च पनि हो। तर प्रधानमन्त्रीले यो 4 महिनामा संसदलाई जम्मा एक पटक मात्रै सम्बोधन गरेका छन्। यसले के सङ्केत गर्छ भने प्रधानमन्त्रीलाई संसदमा उठ्ने प्रश्नको सामना गर्ने रुचि छैन, या त उनलाई संसदभन्दा बाहिरको लोकप्रियतामा मात्रै बढी विश्वास छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री भनेको सदनको पनि नेता हो। सदनको नेताले नै सदनलाई बिजनेस दिने, सांसदहरूका जिज्ञासाको समाधान गर्ने र राष्ट्रिय महत्त्वका विषयमा सदनलाई विश्वासमा लिने काम गर्नुपर्छ। तर वर्तमान प्रधानमन्त्रीको शैली हेर्दा उनी संसदप्रति होइन, केवल आफ्नै काल्पनिक दुनियाँप्रति मात्रै जवाबदेही देखिएका छन्। दलको नेताको रूपमा सांसदहरूलाई मार्गनिर्देशन गर्ने, उनीहरूको कामको निगरानी गर्ने र सदनमा उपस्थिति गराउने मुख्य जिम्मेवारी प्रधानमन्त्रीकै हो। विडम्बना, उनले आजसम्म आफ्नो दलको बैठक समेत बोलाएका छैनन्। दलका सांसदहरू कुन दिशामा जाँदैछन्, विधेयकहरूमा उनीहरूको भूमिका के छ भन्ने विषयमा प्रधानमन्त्रीको मौनताले नयाँ राजनीतिको कुरूप अनुहार देखाइरहेको छ। प्रधानमन्त्रीको अनुपस्थितिले मात्रै सदन बिग्रिएको छैन, उनकै पच्चा पछ्याउँदै सांसदहरूले पनि संसदलाई अतिरिक्त समय बिताउने ठाउँ बनाउन थालेका छन्। झन्डै 2/3 बहुमतको समर्थनमा रहेको वर्तमान सरकारका सांसदहरू नै बैठकमा उपस्थित नहुँदा महत्त्वपूर्ण विधेयकहरू अल्पत्र पर्नु लज्जास्पद विषय हो। साउन 26 गतेको घटनालाई हेरौँ। खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयक जस्तो मुलुकको समृद्धिसँग जोडिएको विषयमा छलफल हुनुपर्ने थियो, तर सत्तारूढ दलकै सांसदहरू टाप कसिसकेका थिए। गणपूरक सङ्ख्या नपुगेकै कारण प्रस्ताव नै पेश हुन सकेन। कुनै पनि प्रस्ताव निर्णयार्थ पेश गर्न 69 जना सांसद आवश्यक पर्नेमा सत्ताको नेतृत्व गरिरहेकै दलका सांसदहरू गायब हुनुले उनीहरूको गैर जिम्मेवारीपनको पराकाष्ठा नागेको छ। निर्वाचनका बेला हामी आएपछि सबै बदल्छौँ भनेर कसम खाएका सांसदहरू अहिले भत्ता बुझ्न र हाजिर गर्न मात्रै संसद जाने गरेको आरोप लाग्नु सामान्य भइसकेको छ। सरकारले अघि बढाउन चाहेका विधेयकहरूमा आफ्नै सांसदको उपस्थिति जुटाउन नसक्नु प्रधानमन्त्री र पार्टी नेतृत्वको पूर्ण असफलता हो। नेतृत्वले सांसदहरूलाई न त संसदको गरिमा बुझाउन सक्यो, न त उनीहरूमाथि अनुशासन कायम गर्न नै। पार्टीभित्र असन्तुष्टि चुलिन थालेपछि र सांसदहरूको कार्यशैलीमा प्रश्न उठेपछि चैतमा 2 दिने अभिमुखीकरण तालिम दिइयो। संसदीय अभ्यास, नीति निर्माण र जनप्रतिनिधिहरूको जिम्मेवारीबारे सिकाइएको सो कार्यक्रममा स्वयं प्रधानमन्त्री नै उपस्थित भएनन्, जसले आफ्ना सांसदलाई सिकाउनु पर्ने हो, जो आफैले संसदीय आचरणको उदाहरण प्रस्तुत गर्नुपर्ने हो, उनी नै अनुपस्थित रहनुले उक्त तालिम केवल एउटा औपचारिकता र देखावटी मात्रै थियो भन्ने पुष्टि हुन्छ। जब प्रधानमन्त्री आफै संसद र संसदीय अभ्यासलाई महत्त्व दिँदैनन्, तब उनका सांसदहरूले पनि त्यसलाई गम्भीरतापूर्वक लिने कुरै भएन। यो एउटा यस्तो सङ्क्रमण रोग हो जसले बिस्तारै संसदीय लोकतन्त्रको जरा खियाउँदै लगेको छ। नेतृत्व र सांसद बीचको संवादहीनताले सत्तापक्षभित्रै अन्यौल सिर्जना भएको छ। हामी केका लागि संसद आएका हौँ भन्ने प्रश्नको उत्तर नै नभए झैँ सांसदहरू अलमलमा परिरहेका देखिन्छन्।
संवैधानिक कानुनका जानकारहरू र संसदीय मामिलाका विज्ञहरू अहिलेको स्थितिलाई अत्यन्तै भयावह ठान्छन्। उनीहरूको विश्लेषणमा अहिले संसदले नेता नै नपाएको अवस्था छ। प्रधानमन्त्रीले संसदको नेतृत्व लिन नसक्नु र सरकार र संसदलाई जोड्ने पुलको रूपमा कुनै मन्त्रीले भूमिका खेल्न नसक्नुले संसद केवल एउटा औपचारिकतामा खुम्चिएको छ। सरकारले के बुझ्न जरुरी छ भने संसद प्रभावकारी नभई सरकार कहिल्यै प्रभावकारी हुन सक्दैन। संसदले नै सरकार बनाउँछ र संसदको विश्वास रहुन्जेल मात्रै सरकार रहन्छ। तर वर्तमान सरकारले संसदलाई आफ्नो नियन्त्रणमा रहेको रबर स्ट्याम्प जस्तो व्यवहार गरिरहेको छ। सानातिना किचलोमा अल्झिने, कोर बिजनेसमा ध्यान नदिने र प्रतिपक्षको विरोधलाई व्यवस्था गर्ने शैलीले अन्ततः राजनीतिक दुर्घटना निम्त्याउने पक्का छ। संसदको मुख्य काम भनेको सरकारको निगरानी गर्नु र जनताका लागि कानुन बनाउनु हो। तर अहिलेको अवस्थामा सांसद यी दुवै कामबाट विचलित भएको देखिन्छ। सरकारले ल्याएका विधेयकमाथि पर्याप्त छलफल हुँदैन, गणपूरक सङ्ख्या पुग्दैन र प्रधानमन्त्री सदनमा आएर जवाब दिँदैनन्। यो लोकतान्त्रिक मूल्य र मान्यताको ठाडो उल्लङ्घन हो। सत्ताको उन्मादले चढेको अहङ्कारले कहिलेकाहीँ आफ्नै जगलाई बिर्सिदिन्छ। प्रधानमन्त्री र उनको दलले प्राप्त गरेको जनमत कुनै एउटा व्यक्ति वा नाराका लागि मात्र थिएन। यो वर्षौंदेखिको कुशासन र व्यथितिको विरुद्धको आक्रोश थियो। तर सत्तामा पुगेपछि त्यही पुरानै शैली, त्यही गैर जिम्मेवारीपन र त्यही उपेक्षाको नीति अख्तियार गर्नुले जनतामा निराशा पैदा गरेको छ। संसदप्रति अनुत्तरदायी हुने प्रधानमन्त्री र संसदलाई टाइम पास गर्ने थलो बनाउने सांसदहरूले के बुझ्नुपर्छ भने इतिहासले उनीहरूको यो कार्यकाललाई सूक्ष्म ढङ्गले मूल्याङ्कन गरिरहेको छ। हामी नयाँ हौँ भनेर अब उम्कने ठाउँ छैन। 100 दिनको हनिमुन पिरियड धेरै अघि सकिसकेको छ। अब बहानाबाजी होइन, काम र उपस्थिति चाहिन्छ। यदि प्रधानमन्त्रीले अझै पनि संसदलाई उपेक्षा गरिरहने हो भने उनी आफैले बनाएको सत्ताको जग भत्किन बेर लाग्ने छैन। संसद र सडकको दूरी बढ्दै जाँदा लोकतन्त्र कमजोर हुन्छ। प्रधानमन्त्रीले तत्काल आफ्नो कार्यशैली बदल्नुपर्छ, दलीय अनुशासन कायम गर्नुपर्छ र संसदको रोस्टममा उभिएर जनताका प्रश्नहरूको सामना गर्नुपर्छ। अन्यथा यो नयाँ भनिएको राजनीति पनि पुरानै गन्ध आउने फोहोरको थुप्रोमा परिणत हुन समय लाग्ने छैन।